आज पनि दिनको गति त यस्तो पो रहेछ त। दिनको गति यस्तो पो रहेछ। दिनको गति यस्तो पो रहेछन्। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको राम्रोसँगले दिन सुरु भएको छ होला नि? अहिले 7 बज्नु 5 मिनट, 7 बज्नै लाग्यो। र आज चाहिँ म बिउजिनु चाहिँ अब बिहानै बिउजेको 5 बजी नै होला, तर ओछ्यान छोड्नु चाहिँ कति 6:30मा मात्रै ओछ्यान छोडेको। माथितिर घुम्न पनि गइएन, बाहिर तपाईँहरूले देखिहाल्नुभयो। आज हुस्सै छ, के हो के हो, अस्ति पुसको जस्तै भइरहेछ, घामसाम केही लागेकै छैन। अस्ति पुसमा चाहिँ घाम लागेको थियो, अहिले चाहिँ यहाँनिर एकदम हुस्से पो छ त, पुरै हुस्से। एक प्रकारको चिसो पनि छ यतापट्टि। यो नर्दर्न साइडको जति पनि यो फ्ल्याटहरू छ त्यसमा सायदै सबैकोमा नै चिसो होला। त्यस्तो छ। बाहिर पनि त्यस्तो भयङ्कर गर्मी त होइन, त्यस्तो पनि भइहालेको त छैन। माथि दुईजना साथीभाइहरूले निकै तातिएको छ भनेर भन्दै हुनुहुन्थ्यो कि, तर त्यस्तो तातो पनि भइहालेको छैन। हुन्छ, अब जवानहरूको लागि चाहिँ तातै गरम भयो, सुरु भयो। हामी अलिकति एज हुँदै गएकोहरूलाई चाहिँ अब त्यस्तो गरमै चाहिँ भइहाल्दैन, त्यस्तो त्यतिको चाहिँ छ। र आज चाहिँ हाम्रो केही काम छैन, त्यही हो, अब अलिअलि लुगाफाटा धुनु छ है, अब घर सरसफाइ अलिअलि गर्नुपर्छ, त्यही हो, धुलो पुरा हुन्छ होइन। आज हाम्रो त्यस्तो भयङ्कर काम हुँदैन र आज के भन्छ ह्याप्पेनिङ डे छैन हाम्रो। त्यसो भन्दाखेरि मोमो खानु मन लागिरहेछ है, मोमो खानुपर्ने थियो जस्तो लागिरहेछ। यहाँ अब यहाँ पर मोडमा गएर खाइन्छ होला। यहाँ मक्टु त ल्याएको छ, तपाईँहरूले जसले पनि मेरो डेली भ्लग फलो गर्नुहुँदैछ अथवा भ्यू गर्नुहुँदैछ, 20-30 जना जतिले भए पनि तपाईँहरूले देख्नु भएको छ है, मक्टु लिइरहेको छु। र त्यो मक्टुलाई ओपनिङै गरेको छैन हौ, जाँगर चल्दैन कि कसो कसो गरेर ल्याउनु पर्ने। अहिले त मोमो बनाउनु मैले बिर्सेँ पनि होला जस्तो लागिरहेको छ क्या। घरमा सानो केटाले बनाइहाल्छ कि, ऊ एक्लै बसेर मजाले बनाइहाल्छ क्या। हामी दुई तिनजना, तिनजना छौँ, तिनजनालाई पुग्ने त बनाइहाल्छ। तर अब हामी दुईजनाले चाहिँ अब यो गरेकै छैनौँ। विचार गर्दैछु आज, बा जाँगर चलाएर गर्नुपर्छ कि। त्यो पर गएर त्यो मोडमा छ पुरै मोमो यहाँनिर कि मोमो दोकानहरू, तर अब अलिक हेल्दी हुँदैन कि जस्तो लाग्छ हौ मलाई चाहिँ। अब त्यसै पनि अब भुँडी लिनु खोजिबस्छ त, त्यस्तो पनि भयो, त्यसो भएको छ। र अरू केही भन्नु छैन मेरो होइन। र बिहानीको क्लिपहरूलाई चाहिँ अब यतिमै अन्त गरेँ। अरू त के भन्नु, अब पानी खुवाइ छ।
पानी खै चलिरहेको छ, अहिले एकछिनमा चिया खानुपर्ने छ। हेर्नुहोस् न, आज चाहिँ कति दिनको बादमा, 7 तारिक आएको, आज 12 तारिक, 5 दिनको बादमा चाहिँ कम्प्युटर खोलेको छु। हेर्नुहोस् न, त्यो त्यत्रो 3-4 वर्ष चाहिँ लगातार डेली कम्प्युटर खोलेर त्यो टाइप गरेकोले होला कि लेखेकोले होला कि होइन हुँदैन रहेछ क्या, कम्प्युटर खोल्नु मनै नपर्दो रहेछ। र आज चाहिँ किन खोलेँ भन्दा आजभन्दा सायद 15-20 दिन अगाडि एउटा स्कुलले म्यागजिन निकाल्ने भनेर त्यहाँको हेडमास्टरले चाहिँ मलाई फोन गर्नुभएको थियो, तपाईँले पनि एउटा आर्टिकल दिनु पऱ्यो है भनेर भन्नुभएको थियो। अनि नर्मल्ली म कुनै सङ्घ संस्था अथवा कुनै स्कुलहरूले त कुरै आएन है, सङ्घ संस्थाधारीले पनि कुनै म्यागजिन निकाल्दैछ र आर्टिकल दिनु भन्यो भने चाहिँ म नदिने नै गर्छु कुरा चाहिँ पहिला चाहिँ, किनभनेदेखि चाहिँ अब हामी त अब सिनियर भइयो नि त है, अब यत्रो भयो उमेरको भइयो र अब हाम्रो आउने भर्खर लेख्दै गरेको नवोदित कलमकारहरू हुनुहुन्छ होइन, उदीयमान कवि, कथाकार, निबन्धकार, समालोचकहरू हुनुहुन्छ र उहाँहरूको आर्टिकल पढोस् भन्ने लाग्छ क्या। अबको पत्रपत्रिकाले उहाँहरूलाई बेसी प्रश्रय दिनुपर्छ जस्तो लाग्छ। एक दुईजना अब को प्रबुद्धहरूको र उद्देश्य छ भनेदेखि चाहिँ उद्देश्यको हिसाबले त्यो आर्टिकल अरू पनि सिनियरको पनि लाउँदा हुन्छ, तर भर्सक भएर जुनियरहरूको भाइ बहिनीको लगाइदियो भनेदेखि उनीहरू खुसी पनि हुन्छ, प्रोत्साहित पनि हुन्छ र उनीहरू मजा पनि आउँछ नि त है। हामीलाई पनि त्यस्तै हुन्थ्यो पहिला, हामी यङ हुँदाखेरि हाम्रो आर्टिकलहरू छापिँदाखेरि एकदम कस्तो खुसी हुन्थ्यो। र अहिलेको जस्तो फेसबुक नहुने सायदै फेसबुकमा पनि क्या फोटो खिचीहरू लगाइन्थ्यो होला, तर अब त्यतिखेर फेसबुकको जमाना थिएन। र पनि अब त्यही त हो नि त होइन, मान्छेको मानसिकता त त्यही हो, विचार त्यही हो। र त्यो भाइ बहिनीहरूले उनीहरूको आर्टिकल छापियो भने उनीहरू प्रोत्साहित हुन्छन् र अब अध्ययन गर्न थाल्छन्, लेख्ने काममा अलिकति ज्यादा अलिक प्रयत्नशील हुन्छन्, चिन्तनशील हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। र उहाँहरूलाई ठाउँ दिनु, उहाँहरूलाई चाहिँ बरु अलिकति के भन्छ प्रायोरिटी दिएर उहाँहरूको आर्टिकल लगाइदिनु भन्ने हो मेरो सधैँ। अनि स्कुलमा त म नर्मल्ली टिचरहरूले पनि नलेखोस् भन्छु क्या, स्कुलको म्यागजिनमा चाहिँ प्रायः स्टुडेन्टलाई नै दियो, किनभने नानीहरूको एस्थेटिक पार्ट जुन हुन्छ नि, लेख्नु साहित्य भन्ने कुरा, सुन्दरता भन्ने कुरा होइन, सबै कुरा चाहिँ एस्थेटिक पार्ट हो। सङ्गीत होइन, नृत्य, यिनीहरू जम्मै एस्थेटिक पार्ट अफ लाइफ हो र त्यो एस्थेटिक पार्ट अफ लाइफलाई अलिकति डेभलप गर्ने अथवा विकास गर्ने मौका हुन्छ है। नानीहरूले त्यहाँनिर आर्टिकल लेख्यो भने उनीहरूको नाम छापिन्छ, त्यहाँ उनीहरूले लेखेको रचनाहरू छापिन्छ। त्यति नै हो, बाबुआमा दाजु दिदीलाई लेख्नु लाएर त ल्याउनु भएन, आफैले लेखेको चाहिँ हुनुपर्छ, त्यसो भएको चाहिँ राम्रो हुन्छ होइन, त्यस्तो होस् भन्छु। र अब त्यहाँ स्कुलको म्यागजिनमा मैले अन्त एकैचोटि मैले त फ्ल्याटली नै उहाँलाई त भनेँ क्या, त्यो स्कुलको म्यागजिनमा त होस् हो बिचरा नानीहरूलाई दिनुहोस् न बरु त्यो म मेरो आर्टिकल छाप्ने ठाउँ त पनि भनेर भने त भन्दाखेरि चाहिँ उहाँले भने होइन, नानीहरूको पनि हुन्छ, टिचरहरूको पनि हुन्छ, त्यो हामीले सेक्सन सेक्सन पारेर राखिदिएको छौँ ताकि त्यहाँ नानीहरूले उनीहरूको आर्टिकल पढ्दाखेरि अरू अलिक प्रबुद्धहरूको आर्टिकल पनि पढोस् भनेर भन्नुभयो। अनि मैले चाहिँ भने कि अब यदि अब स्कुलको म्यागजिन भनेपछि म स्कुलसँग अथवा शिक्षासँग रिलेटेड कुरा नै लेख्छु है भनेर भन्दाखेरि चाहिँ हुन्छ, तपाईँले त्यो जस्तो लेख्नुहुन्छ लेख्नुहोस् भन्दाखेरि चाहिँ भन्नुभएको थियो। र त्यो मैले अटेरी गरेर बसिरहेको थिएँ। फेरि मलाई लाग्यो होइन, अहिले लेखिहाल्छु, बिचरालाई त्यसै त मागेको होइन, एउटा सम्मान दिन खोजेको नि त उहाँहरूले पनि, किन आफूले चाहिँ मान दिँदा गुमान गर्नु के भन्छ होइन, अब त्यो भनेर चाहिँ फेरि अहिले एउटा आर्टिकल सानो लेखेर वाट्सएपमा पठाइराखेको छु। पठाइसकेर चाहिँ यहाँ तपाईँहरूसँग बात मारेको। र अहिले 11:30 नागिरहेको छ, चिया आइरहेको छ, चिया खाँदैछु है। र अब एकछिनमा चाहिँ हामी देवी डङ्गातिर यसो निस्किन्छौँ होला, कोपी किन्नु छ, अघि बिहान भनेको थिएँ नि, मोमो खाने सल्लाह भएको छ हाम्रो क्या, सब्जी मोमो खानुपर्ने छ। आज चाहिँ बनाइवरिकन म भएछ भने भर्सक भएछ भने म तपाईँहरूलाई देखाउँछु नि हामीले बनाएको, त्यसै त अब बनाएको थाहा छ सबैलाई, र पनि यसो हामी कसरी इन्गेज बस्दो रहेछौँ भन्ने कुरा अथवा हाम्रो जीवन कस्तो रहेछ भन्ने कुरा क्या।
त्यो भन्ने मात्रै हो। कहाँ गएको? भागिहालेको? Talented women.
Thailand tour पाएको रहेछ सरदारले चाहिँ।
ए हो,
बाफ्रे, बिजनेसले नै कता पुर्यायो।
त्यो एमवे जस्तो होला तिनीहरूको। नुहाइ धुवाइ गरियो, त्यहाँदेखि यसरी टिभी हेरेछ। अहिले 2 बज्यो, अलिक छिटो नगएको। दिउँसो त उनीहरू के भात खानु जान्छ त, दोकानहरू सबै बन्द हुन्छ। 3 बजीतिर चाहिँ जाइन्छ होला। आज चाहिँ अलिकति ढिलो हुन्छ, मोमो सोमो बनाउँदा गर्दा टाइम लाग्छ आज, र अलिक ढिलो जानुपर्छ, दोकानहरू खोलेको हुन्छ नि त, प्रायः मधेसको दोकान बेलुकै त खोलिन्छ। अहिले हामी बसिरहेको छौँ अझै, नुहाइ धुवाइ गरियो, लुगा फाटा धोइयो, ह्यान त्यान गरियो र चिरिक्क भएर बसिरहेको। अब अहिले 2 ट्याक्कै बजेछ, 3 बजीतिर चाहिँ लागिन्छ। यहाँ दामी प्रकारले एउटा काठको घर बनाउँदैछ। यो इन्डोनेसिया थाइल्यान्डतिरको घरहरू चाहिँ नि यहाँ सिक्किममा भने लेप्चाहरूले जुन प्रकारले घर बनाउँछ नि, विदाउट काँटी, विदाउट नेल्स, त्यसरी बनाउँदो रहेछ। त्यो टेक्नोलोजी चाहिँ त्यहाँ रहेछ, अहिले पनि रहेछ क्या हो। र त्यहाँको निकै भाइरल छ हौ उनीहरूको यो युट्युबको उयोहरू क्या, भिडियोहरू। मलाई पनि मनपर्छ यो क्या, एकदमै इन्डिजिनियस टाइपको मजाले बनाएको मनपर्छ एक किसिमले। हे। त्यसो भन्दाखेरि सिक्किम एकाडेमीबाट फोन आएको थियो। उहाँहरूले चाहिँ यो सानु लामा, कथाकार सानु लामा खस्नुभयो नि त लास्ट इयर, र उहाँको स्मृतिमा स्मृति ग्रन्थ निकाल्दै रहेछ र त्यसको लागि चाहिँ सानु लामामाथि केही लेखिदिनुहोस् न भनेर मलाई म त्यो सिक्किम एकाडेमीबाट अघि फोन आएको थियो। अनि उनीहरूको अब अहिले भर्खरै हो, हिजो अस्ति नै होला, जनवरीतिरै होला, नयाँ अध्यक्ष प्रवीण राई जुमेलीलाई बनाएको छ। र त्यसले गर्दाखेरि त्यहाँ त्यसको एक्जिक्युटिभ बडीमा पनि मेम्बर भएर बसिदिनुहोस् भनेर भन्दैछ। म चाहिँ अब अल्छी लाग्छ यो सङ्घ संस्थाहरूमा यसो गएर इन्गेज बसिबस्नु नि, त्यो आफ्नो प्रोडक्टिभ समय खेर जान्छ जस्तो लाग्छ कि। होइन हौ, बसिदिनुहोस् कि बसिदिनुहोस् पार्दैछ, हेरौँ अब साह्रै कर गयो भने त बस्नै पऱ्यो होला नि त, त्यस्तो भइरहेछ। पुरानो घरहरू जम्मै भत्काएर नयाँ घर। बाहिर चाहिँ 27 डिग्री भन्दैछ त हौ टेम्परेचर, बाहिरको तापक्रम चाहिँ 27, 27 डिग्री भन्दैछ बाहिर हो। यहाँभित्र चाहिँ जाडो भइरहेछ, म स्वेटर लगाइरहेछ, मिसेसले पनि स्वेटर लगाइरहेछ। यहाँभित्र त 19-20 मात्रै होला नर्दन साइडमा चाहिँ। हुन त अब यसकै लागि नर्दन साइड लिएको हो नि त फ्ल्याट पनि। ल ल ल ल ल ल ल ल। त्यसो भन्दा टिभी हेर्दै भए पनि काम चाहिँ गर्दै गर्नुपर्छ ल। यो काम के भन्ने चाहिँ त्यहाँ माथि राखेको छ जस्तो लाग्यो। ए यहाँ छ नि त जिनिस चाहिँ निकालेर हाल्दैछु। चाहिँ त्यो काम गर्दै गर्नुपर्छ। यसलाई चाहिँ निकालेर मजाले मस्काउनु पऱ्यो नि त, दामी हुन्छ होला नि त। तेरिका। ल मस्काइहाल्नु। के भनिँदैछ टिभी हेर्दैछ। क्यारे क्या फोटो मस्काएर नयाँ मोक्टुको ओपनिङ हो, ओपनिङ। अरे यो त बेकार हुँदैछ यो चाहिँ।
गरियो। ल अब चाहिँ 3 बज्यो, लाग्नुपर्छ। हिँडेको लिस्ट पनि बोकियो। लु ताला लाउनु, म जुत्ता लाउँछु। ल गाडी लानु परेन, हिँडेर जानुपर्छ। Walking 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 walking. घाम थियो मैले चाहिँ 4 बज्यो। सेलुन नयाँ एउटा खोले, यहाँ एउटा के बेच्न थाल्यो यहाँनिर चाहिँ। यो त थिएन त पहिला त। यहाँनिर हेर्नुहोस् त, यो मोडकै हो, यो मनोकामना मोड चाहिँ यहाँबाट जान्छ नि त मनोकामना। अहिले 4 टक्कै बजेको छ त। अब चल्ने हो, जाउँ। यताउति सौदाहरू चाहिँ गरियो है साथीभाइ हो। सौदाहरू गरेर चाहिँ फर्केको, पैसा पाएँ हो। ल अब चाहिँ आइपुग्यो। अब चाहिँ सुरु गर्नुपर्छ गएर स्टार्ट, मोमो स्टार्ट। भोक लाग्ने हो कि भरेसम्म है? भोक लाग्ने हो कि बा भरेसम्म, त्यस्तो पनि हुने सक्छ। अहिले 4-5 भयो, भ्याइन्छ मजाले। ल र ल ल ल ल र ल 3 नम्बरमा रहेछ, 0मा ल्याउनुपर्छ अब यसलाई। अब कार्यक्रम सुरु।
उपर टेबलमा गएर उपर लगेर काट्नु नि, छैन सजिलो हुन्छ नि।
सजिलो के काट्नु
उपर त्यो म काट्छु, यिनीहरू चाहिँ त्यो म
यिनीहरू
इस
सिधा म हात धुन्छु नि, हात धुनु पर्छन्। अब कता अब सपाट हात धुनुपर्छ। यहाँ नकाट्नु, उता काट्नु,
धोइराख्नु होला नि।
धोएर काट्ने।
अन्त अहिले भरे
पर टेबलमा काटौँ।
सजिलो लाग्छ होला।
अब काम स्टार्ट गरिन्छ। चोपिङ बोर्ड आउँछ, यो चाहिँ यता राख्यो, यता राख्यो, अर्को यता राखिदियो। के को रहर गरियो गरियो त।
हेर्नुहोस् है, 5:30 नाग्यो है। हामीको एक मक्टु पनि भएको छैन, फर्स्ट मक्टु चल्दैछ यहाँ। 5:30 भइसकेका छन्। समय चाहिँ साँच्चै घ्यार घ्यार गर्दैछ हौ। यति साह्रो काम गर्नु पाउँदैन त यो त। हेर्नुहोस् है, फर्स्ट मक्टु चाहिँ यो फर्स्ट मक्टु बनाएको र दुई प्रकारको बनाउँदैछु मोमो चाहिँ। यो चाहिँ भयो विदाउट जिन्जर, यो चाहिँ विथ जिन्जर। किमा चाहिँ दुई खालको छ। अब मोमो चाहिँ दुई मक्टु आदि, झन्डै तिन मक्टु जस्तो भयो। यहाँ हेर्नुहोस् है, मोमो यस्तो भएको छ। टेस्ट पनि गरेँ, दामी भएको रहेछ। अब अहिले टाइम भएको छ 6:30 कि, अब एकछिनमा चाहिँ हामी खान्छौँ भन्ने चाहिँ भइरहेछ र खाएको चाहिँ नदेखाउँ होला तपाईँहरूलाई है। कुरा त्यही हो। र आजको भ्लगलाई चाहिँ यहीँ नै शेष गर्ने। दामी भएको छ मोमो चाहिँ, टेस्टी पनि भएको छ एक किसिम, अर्को चाहिँ अब सेप पनि दामी नै छ, तर भिजेको मुसा जस्तो छैन। जे होस् है, आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्ने र तपाईँहरूको आजको रात एकदम सुखमय बितोस्, राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भन्ने कामनाको साथ आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। हामी पनि अब खाने हो, पुरा मुसा कुद्यो भुँडीमा।